नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 11 मा पढाइ हुने एकाउन्ट सब्जेक्टभित्र जुन हामीलाई 8 मार्क्समा लङ एन्सर क्वेसनमा सोध्ने गर्छ क्वेसन्स, जर्नल, लेजर र ट्रायल ब्यालेन्स, यो तीनवटाको एउटै क्वेसन्समा एउटै क्वेसनलाई जर्नल कसरी बनाउने, त्यसबाट लेजर कसरी बनाउने र कम्पनीहरूले आफ्नो अर्थमेटिक एकुरेसी चेक गर्नको लागि जुन ट्रायल ब्यालेन्स बनाउँछ यो कसरी तयार पार्ने भनेर तपाईहरुलाई म आज यो क्वेसन्सबाट सिकाउने छु। तसर्थ तपाईहरु यो भिडियोलाई स्किप नगरेर लाइन बाई लाइन म सँगसँगै हेर्दै र कपीमा नोट गर्नुहोला। म अगाडितिर लागेँ। आजको क्वेसन्सले भनेको छ the following transaction are given, हामीलाई कारोबारहरू दिएको छ। Started business with cash Rs 30,000, यहाँ एउटा व्यवसाय सुरुवात गरिएको छ जुन क्यासबाट स्टार्ट गरिएको छ 30,000बाट। अर्को छ goods purchase on cash Rs 1,500, business start भइसकेपछि त्यो बिजनेसमा 1,500 को सामान खरिद गरिएको छ, त्यो पनि क्यासमा। अर्को छ नम्बर सी क्यास सेल्स, यसमा नगदमा सामान बेचिएको छ 1,000 को। Then after D नम्बरमा छ पेड वेजेस, लेबर्सहरूलाई इम्प्लोइहरूलाई वेजेस पेड गरिएको छ 800। र ई नम्बरमा छ इन्ट्रेस्ट रिसिभ Rs 400 र इन्भेस्टमेन्ट गरेको अमाउन्टमा 400 चाहिँ as interest as benefit received भएको छ। त्यस पछाडि हामीलाई भन्छ रिक्वायर्डमा जर्नल इन्ट्री, ए नम्बरमा हामीले जर्नल बनाउनु पर्ने हुन्छ। त्यस पछाडि बी नम्बरमा नेसेसरी लेजर। अब तपाईँको क्वेसन्समा नेसेसरी लेजर नभनेर कहिलेकाहीँ के भन्न सक्छ भने भेरियस लेजर पनि भन्न सक्छ। लेजर एकाउन्ट बनाउने र लास्टमा हामीले के गर्ने भने ट्रायल ब्यालेन्स बनाउने। जसरी तपाईँको धानबाट चामल बन्छ, चामलबाट तपाईँको के बन्न सक्छ भने भात बन्न सक्छ, खिर बन्न सक्छ। त्यसरी नै हामीले के गर्छौँ भने जर्नलबाट लेजर बनाउँछौँ र लेजरबाट के गर्छौँ भने ट्रायल ब्यालेन्स बनाउँछौँ। त सबभन्दा पहिले हामी सोल्भतिर जाउँ। सबभन्दा पहिले जर्नल इन्ट्री बनाउँ, ए नम्बर सोल्युसन। अब हामी ए नम्बरमा के बनाउने भने जर्नल इन्ट्री बनाउँछौँ। तपाईँ फर्मेट कोर्नुहोस्, फर्मेटमा सबभन्दा माथि जर्नल इन्ट्री लेख्नुहोस् र यसको कोलुम भनेको जम्मा 5वटा हुन्छ, सबैले ध्यान दिनु होला है। यसको कोलुम भनेको सबभन्दा पहिला हामीले डेट राख्नुपर्ने हुन्छ, किनभने जर्नल भनेको डे टु डे बन्छ, जर्नल भनेको डे टु डे बन्छ। त्यस पछाडि पार्टिकुलर्स राख्नु या त ट्रान्जेक्सन्स राख्दा नि भयो। त्यस पछाडि एलएफ, यसको फुल फर्म तपाईलाई लेजर फोलियो हुन जान्छ, यो पेज नम्बर राख्न काम लाग्छ। अर्को डेबिट राख्नुहोस् र अर्को के राख्नुहोस् भने क्रेडिट राख्नुहोस् है त। यो जम्मा यसरी हामीले फर्स्टमा कोलुम बनाउँछौँ र कोलुम बनाइसकेपछि हामी के गर्छौँ भने यी ट्रान्जेक्सनहरूलाई एज अ जर्नल हामी पुट गर्छौँ है त। अब सबभन्दा पहिले तपाईँको ए नम्बरमा छ started business with cash Rs 30,000। त सबभन्दा पहिले गोल्डेन रुल्स, एकाउन्टको जुन डेबिट र क्रेडिट गर्ने रुल्स छ त्यो तपाईँहरू राम्रोसँग बुझ्नु होला। सबभन्दा पहिले एउटा हुन्छ पर्सनल एकाउन्ट जुन व्यक्ति र संस्थासँग रिलेटेड हुन्छ, अनि त्यसको रुल्स चाहिँ डेबिट the receiver र क्रेडिट the giver हुन्छ। लिने डेबिट हुन्छ भने दिने चाहिँ तपाईँको के हुन्छ भने क्रेडिट हुन्छ। अर्को हुन्छ एसेट्ससँग रिलेटेड अकाउन्ट, रियल अकाउन्ट, जसमा सम्पूर्ण एसेट्सहरूको रेकर्ड गरिन्छ र त्यसको रुल्स तपाईँको के हुन्छ भने what comes in debit, what goes out credit. जे आउँछ हामी डेबिट गर्छौँ, जे जान्छ क्रेडिट गर्छौँ। Then after थर्डमा छ नोमिनल एकाउन्ट, त्यस्तो खाता जुन कुनै पनि अर्गनाइजेसनको आम्दानी, खर्च, घाटा र नाफासँग रिलेटेड हुन्छ। अब यसको रुल्स तपाईँको के हुन जान्छ भने एक्सपेन्सेस र लसेसलाई हामी डेबिट गर्छौँ, इन्कम र प्रोफिटलाई के गर्छौँ भने क्रेडिट गर्छौँ। खर्च र घाटा जति हुन्छ डेबिट राख्नुहोस्, आम्दानी र नाफा जति हुन्छ क्रेडिट राख्नुहोस्। त यहाँ बिजनेस स्टार्ट गरिएको छ, बिजनेस क्यासबाट स्टार्ट गरिएको छ, क्यास एसेट हो। रियल एकाउन्टको रुल्स अनुसार तपाईँको के हुन्छ भने क्यास आउँछ। तसर्थ हामी के गर्छौँ भने क्यास एकाउन्ट डिआर गर्छौँ। अब डेबिट भयो भने डेबिटमा पैसा राख्ने, त्यस पछाडि हल्का स्पेस हालेर टु राख्नुहोस्। टुको मतलब हुन्छ क्रेडिट, टुको मतलब तपाईँको के हुन्छ भने अटोमेटिक क्रेडिट हुन जान्छ। क्रेडिटलाई हामीले सर्टमा के लेख्छौँ भने सिआर लेख्छौँ है त, टु। अब यहाँ पर्सनले इन्भेस्टमेन्ट गर्छ, त्यसैले तपाईँको के हुन्छ भने क्यापिटल एकाउन्ट हुन्छ है त। अब यसलाई के राख्नुहोस् भने सिआरमा राख्नुहोस्। Then after हामी के गर्छौँ भने कारोबारलाई एक्सप्लेन गर्नको लागि, ट्रान्जेक्सनलाई एक्सप्लेन गर्नको लागि यहाँ के लेखिन्छ भने न्यारेसन लेखिन्छ। न्यारेसन तपाईको या त बिइङबाट स्टार्ट गर्न सकिन्छ, या त फोरबाट गर्न सक्नुहुन्छ, या त टूबाट। मैले यहाँ बिइङबाट सुरु गरेँ। अब धेरै झन्झट हुन्छ भने न्यारेसन लेख्ने बेलामा के गर्नुहोस् भने क्वेसन सार्नुहोस्। Being started business with cash, हाम्रो ए नम्बर कम्प्लिट भयो। त्यस पछाडि हामी कहाँ जान्छौँ भने बी नम्बर। अब बीले के भनेको छ भने goods purchase on cash RS 1500, 1500को सामान खरिद गरियो। हामीले सामान किन्यो भने हाम्रो खर्च हुन्छ, खर्च तपाईँको कहाँ जान्छ भने डेबिटमा। तपाईँ गुड्स एकाउन्ट डिआर लेखे पनि भयो, या त सामान किनेको हुन्छ भने पर्चेज लेख्नुहोस्। पर्चेज एकाउन्ट डिआर 1500 डेबिटमा गयो। Then after खर्च त भयो, तर सामान किन्यो भने हाम्रो क्यासमा यहाँ किनेको छ, क्यास एसेस्ट हो, एसेस्ट रियल एकाउन्ट आयो भने डेबिट गर्नुहोस्, गयो भने क्रेडिट गर्नुहोस्। त हामीले सामान किन्दाखेरि पक्कै पनि पैसा आउँदैन, पैसा जान्छ, जान्छ भने credit to cash account 1500 क्रेडिटमा राख्नुहोस्। त्यस पछाडि न्यारेसन लेख्नुहोस्। न्यारेसनमा तपाईँ के गर्नुहोस् भने क्वेसन सार्नुहोस्, being goods purchase on cash है त। त्यस पछाडि सी नम्बर, सी नम्बरले के भनेको छ तपाईँलाई? क्यास सेल्स, एकदम कन्फ्युजन क्वेसन्स। अब झट्ट हेर्दाखेरि तपाईँ के हेर्नुहुन्छ भने फर्निचर पर्चेज, यसको मतलब फर्निचर किन्यो, ल्यान्ड पर्चेज यसको मतलब ल्यान्ड किन्यो, गुड्स पर्चेज यसको मतलब सामान खरिद गरियो। तर सर यहाँ त क्यास सेल्स छ, यसको मतलब फर्निचर सोल्ड त फर्निचर बेचियो हैन, मेसनरी सोल्ड मेसनरी बेचियो, ल्यान्ड सोल्ड ल्यान्ड बेचियो। सर यहाँ क्यास सेल्स छ, बडो कन्फ्युजन होइन। तपाईको क्यास सेल्स भन्ने बित्तिकै गुड्सलाई के गरेको छ भने क्यासमा बेचेको छ, अर्थात् हामीसँग भएको गुड्सलाई हामीले के गरेछौँ भने क्यासमा सोल्ड गरेका छौँ। क्यासमा सोल्ड गर्दाखेरि तपाईको के हुन्छ भने क्यास आउँछ, आउँछ भने डेबिट गर्नुहोस्, अर्थात् क्यास एकाउन्ट डिआर हुन्छ 1000 डेबिटमा। त्यस पछाडि तपाईँ सामान बेच्नुहुन्छ भने इन्कम हुन्छ, इन्कम तपाईको के हुन्छ भने जहिले पनि सिआर हुन्छ। तसर्थ to sales account, cash account DR to sales account. फेरि यसको न्यारेसन राख्नुहोस्, being cash sales, being cash sales. Number D, अब डी नम्बरले तपाईँले के मागिरहेछ भने पेड वेजेज, वेजेस तिर्यो, वेजेस तिर्यो भने तपाईँको के हुन्छ? एक्सपेन्सेज हुन्छ। एक्सपेन्सेसलाई के गर्नुहोस् भने debit wages account DR 800, अनि पैसा जान्छ to cash account, wages account DR to cash account है, बिइङ वेजेस पेड। त्यस पछाडि ई नम्बरले भन्छ, क्वेसन नम्बर ईले भन्छ इन्ट्रेस्ट रिसिभ आरएस 400, ब्याज आयो 400 रुपियाँ, इन्ट्रेस्ट रिसिभ्ड भयो, रिसिभ्ड भयो भने पैसा आउँछ cash account DR to interest receive भयो भने हाम्रो इन्कम हुन जान्छ, इन्कमलाई हामी के गर्छौँ भने सिआर गर्छौँ, इन्ट्रेस्ट एकाउन्ट डेबिटमा 400, क्रेडिट पनि 400, बिइङ इन्ट्रेस्ट रिसिभ्ड है त। अब यसरी हामी के गर्छौँ भने क्लोज गर्छौँ है। अब यस पछाडि जर्नल बनिसकेपछि हामी के गर्छौँ भने लेजर बनाउँछौँ। अब हामीसँग भेरियस लेजर छ, भेरियस लेजर हामी बनाउँछौँ। अब यसैको लागि हामी बी नम्बर भेरियस लेजरमा, भेरियस लेजर भने पनि हुन्छ, नेसेसरी तपाईँको लेजर भने पनि हुन्छ। अब लेजर कोर्दाखेरि तपाईँको जहिले पनि के ध्यान दिनुहोस् भने 8वटा कोलुम होस्, सानो सानो कोलुम कोर्नुहोस्, 8वटा कोलुम कोर्नुहोस्। ल, मैले एउटा कोलुम बसाएँ यहाँ देखाउनको लागि तपाईँहरूलाई। सबभन्दा लेफ्टमा डेट डेबिट राखेँ, राइट साइड क्रेडिट राखेँ। अब यहाँ कुन एकाउन्ट खोल्ने, फर्स्टमा म तपाईँको कुन एकाउन्ट खोल्छु भने क्यास एकाउन्ट। यहाँ माथि तपाईँले के राख्नुहोस् भने क्यास एकाउन्ट, पार्टिकुलर्स, अनि जेएफ हुन्छ यसमा, जर्नल फोलियो, जर्नलबाट बन्ने भएको हुनाले अमाउन्ट राख्नुहोस्, फेरि डेट, पार्टिकुलर्स है, जेएफ र अमाउन्ट राख्नुहोस्। अब बेसिकली लेजरको तपाईँको के छ भने लेजर कहाँबाट बन्छ भने जर्नलबाट बन्छ। त लेजर बनाउनको लागि तपाईँ के हेर्नुहोस् भने जर्नल हेर्नुहोस्। अब मैले यहाँ क्यास एकाउन्ट खोलिरहेको छु। फर्स्टमा मैले जर्नलमा हेरेँ, हामीले जुन एकाउन्ट खोल्छौँ जर्नलमा हेर्ने, जर्नलमा जुन साइड छ त्यही साइड लेख्ने। जस्तै तपाईँको यहाँ क्यास एकाउन्ट मैले खोलिरहेको छु, क्यास एकाउन्ट कहाँ छ त? डिआरमा छ, म डिआर साइड जान्छु, ए नम्बर। अब डेबिटमा लेख्न तपाईँ के गर्नुहोस् भने डिआरमा लेख्न टु युज गर्नुहोस्, सिआरको लागि बाई युज गर्नुहोस्। डेबिटमा लेख्नको लागि टु युज गर्ने, क्रेडिटको लागि के गर्ने भने बाई युज गर्ने। अब मैले टु लेखेँ। अब यसको पार्टनर खाता लेख्नुहोस्। क्यास एकाउन्ट खोलिरहेको छु, क्यास डिआरमा छ, डिआर छ भने सिआरको लेख्नुहोस् to capital account, to capital account. अब क्यास एकाउन्टमा कति छ त? 30,000। क्यासको पैसा लेख्नुहोस् 30,000 भयो। यसको काम सक्यो। अब सेकेन्ड नम्बर जानुहोस्। सेकेन्डमा क्यास एकाउन्ट कुन साइड छ त? टु भनेको सिआर, सिआरमा जानुहोस् बाई, यसको अपोजिट मिल्ने खाता लेख्नुहोस् पर्चेज एकाउन्ट, पर्चेज एकाउन्ट है। अब तपाईँको क्यासमा कति छ? 1500, 1500 राख्नुहोस् है। त्यस पछाडि यसको काम पनि सकियो। अब यसमा हेर्नुहोस् क्यास एकाउन्ट कुन साइड छ? डेबिटमा छ, डेबिटमा जानुहोस् टु, डेबिट छ भने क्रेडिटको लेख्नुहोस् सेल्स एकाउन्ट, सेल्स एकाउन्ट कति छ त? 1000 छ, 1000 राख्नुहोस्। डी नम्बरमा क्यास एकाउन्ट फेरि छ यहाँ सिआर साइडमा, सिआरमा जानुहोस् बाई, अपोजिट खाता लेख्नुहोस् वेजेज एकाउन्ट है त, वेजेज एकाउन्ट कति राख्नुहोस्? 800 राख्नुहोस्। त्यस पछाडि ई नम्बरमा पनि क्यास एकाउन्ट छ, क्यास एकाउन्ट कुन साइड त? डेबिटमा छ, डेबिट जानुहोस् टु, क्रेडिटको लेख्नुहोस् इन्ट्रेस्ट एकाउन्ट, आइएनटी एकाउन्ट लेखेँ मैले, इन्ट्रेस्ट एकाउन्ट 400। अब यहाँ तपाईँ के गर्नुहोस् भने बोथ साइड इक्वल गर्नुहोस् है त। यहाँ सिक्नुपर्ने कुरा दुईटै साइड इक्वल गर्नुहोस्। अब दुईटै साइडमा तपाईँलाई कुन साइड बढी अमाउन्ट भएको महसुस हुन्छ त? हेर्नुहोस् त, डेबिटमा तपाईँको कति छ भने 31,400, दुईटै साइड राख्नुहोस् 31,400, 31,400। अब यो 31,400बाट तपाईँ घटाउनुहोस्, कति बाँकी बस्छ त? जति बाँकी बस्छ तपाईँको के हुन्छ भने ब्यालेन्स सिडी हुन्छ। यो दुइटै घटाउनुहोस्, by balance CD carry down 29,100। यो कसरी आयो भने यो 31,400बाट यो दुइटै घटाउनुहोस् है त, अनि 29,100 बस्यो। क्रेडिटमा सिडी भयो भने डेबिटमा लानुहोस्, इक्वल भन्दा तल to balance BD brought down opening balance 29,100। अब सर यहाँ डेट छैन, डेट छैन त्यसैले मैले मन्थको अन्तिम लेखिनँ। जस्तै यहाँ जनवरी हुन्थ्यो भने क्लोजिङ हामीले कहिले गर्छौँ भने लेजरमा महिनाको अन्तमा यहाँ जनवरी 30 हुन्थ्यो र यहाँ फेब्रुअरी 1 हुन्थ्यो। वैशाखको अन्तिम हुन्थ्यो भने वैशाख 30 हुन्थ्यो, यहाँ ज्येष्ठ 1 हुन्थ्यो। यो तपाईँको के भयो भने क्यास एकाउन्ट सकेको हो। अब हामी के खोल्छौँ भने capital account, same as capital account. अब सेम तपाईँ फर्मेट फेरि बनाउनुहोस्, फर्मेटको लागि झन्झट नमान्नुहोस् है। डेट, पार्टिकुलर्स, जेएफ है त, फेरि अमाउन्ट अघिको जस्तै, फेरि डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट राख्नुहोस्, जेएफ र अमाउन्ट राख्नुहोस् है त। अब हामी क्यापिटल एकाउन्ट खोल्दाखेरि फेरि तपाईँको के हुन्छ, क्यापिटल एकाउन्ट कहाँ छ त? सिआर साइडमा छ। क्यापिटल एकाउन्ट सिआरमा छ भने सिआरमा जानुहोस् बाई। अब क्यापिटल छ, क्रेडिट छ भने तपाईँ कहाँको लिनुहोस् भने डेबिटको लिनुहोस्, क्यास एकाउन्ट। क्यापिटलमा कति छ त? 30,000, यहाँ 30,000 राख्नुहोस् है। हाम्रो काम सकिसक्यो। अब यहाँ क्यापिटल एकाउन्ट कतै भेट्दैन, किन? किनभने फेरि कुनै पनि बिजनेसम्यानले एकपटक इन्भेस्टमेन्ट गरिसकेपछि उसले के चाहन्छ भने बिजनेसलाई एक्सप्यान्ड गर्नको लागि बिचमा पनि लगानी गर्ने, तर यो क्वेसन्समा कतै पनि छैन। त्यसैले के गर्नुहोस् भने सक्यो, अरू क्यापिटल कतै छैन, छोडिदिनुहोस्, ब्यालेन्स गर्नुहोस्। अब ब्यालेन्स गर्दाखेरि 30,000, यता पनि 30,000, डेबिटमा कम छ, कम भएको साइडमा के लेख्नुहोस् भने ब्यालेन्स सिडी 30,000को 30,000, अपोजिटमा के लेख्नुहोस् भने BD, by balance BD 30,000 है। हाम्रो क्यापिटल एकाउन्ट पनि सकिगयो। अब यसरी नै तपाईँ के गर्नुहुन्छ भने पर्चेज एकाउन्ट खोल्नुपर्छ। फेरि फर्मेट कोर्नुहोस्, केही छैन, पर्चेज एकाउन्ट पर्चेज एकाउन्ट हेर्नुहोस् अब कसरी बन्छ। पर्चेज पनि सानै कोर्नुपर्ने हुन्छ, किनभने म जर्नलमा एउटै देखिरहेको छु। डेट, पार्टिकुलर्स है, जेएफ र अमाउन्ट। फेरि डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट। अब तपाईँ फेरि के हेर्नुहोस् भने पर्चेज, यसमा त छँदै छैन, यसको काम लागेन। बी नम्बरमा तपाईँको पर्चेज छ, बी नम्बरमा पर्चेज छ कुन साइडमा त? डिआर साइडमा छ, त्यसैले डेबिटमा जानुहोस् है। डेबिट छ भने तपाईँ कहाँ राख्नुहोस् भने क्रेडिटको लेख्नुहोस्, to cash account, to cash account. अब पर्चेजमा कति छ त? 1500, 1500 राख्नुहोस्। कतै पनि पर्चेज छैन, छोडिदिनुहोस्, ब्यालेन्स गर्नुहोस्, ब्यालेन्स गर्नुहोस्। 1500, 1500 by balance CD 1500, यसलाई डेबिट गर्नुहोस्, टु ब्यालेन्स बीडी 1500। हाम्रो तीनवटा खाता खोलिसक्यो। अब म यहाँ के गर्छु भने माथिको सबै आइसक्यो, यसलाई मेट्छु तपाईँको है त। भिडियोलाई स्किप नगरेर सँगै हेर्दै लेख्दै जानु होला। म स्किप गरेँ। अहिले हाम्रो बाँकी छ सेल्स एकाउन्ट खोल्न बाँकी छ, वेजेस एकाउन्ट खोल्न बाँकी छ र इन्ट्रेस्ट एकाउन्ट खोल्न बाँकी छ। तीनवटा खाता अझै तपाईँको के छ भने खोल्न बाँकी छ। ल अब हामी के गर्छौँ भने same format, sales account, sales account है, सेल्स अकाउन्ट। फेरि तपाईँको सेम 8वटा कोलुम बनाउने हामीले, डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट। फेरि तपाईँको date, particulars, then after JF र के राख्नुहोस् भने अमाउन्ट राख्नुहोस् र राइट साइडमा सिआर लेख्नुहोस्। ल हेर्नुहोस् त, अब यसमा हामी सेल्स एकाउन्ट खोल्छौँ भने सेल्स कहाँ छ त? टूमा छ नि त। टू भनेको के त? टू भनेको क्रेडिट। तपाईँ क्रेडिटमा जानुहोस्, बाई डेबिटको लेख्नुहोस्, क्यास एकाउन्ट कति पैसा छ त? 1000, 1000 मैले लेखेँ। अब सेल्स कतै पनि छैन, छोडिदिने, ब्यालेन्स गरिदिने, फटाफट हुन्छ, झन्झट मान्नै पर्दैन यसमा, क्यालकुलेटर उठाउनै पर्दैन, उठाउनु पर्यो उठाउनु होला। ल 1000 डेबिटमा पनि राख्ने यता, अनि कम भएको साइडमा टु ब्यालेन्स सिडी राख्नुहोस् 1000, यसको अपोजिटमा बिडी गर्नुहोस्, बाई ब्यालेन्स बिडी। अब अर्को के बस्यो त हाम्रो? अर्को बस्यो तपाईँको वेजेस एकाउन्ट है। अर्को वेजेस एकाउन्ट सेम फर्मेट कोर्नुहोस्, वेजेस एकाउन्ट खोल्नुहोस्, वेजेस एकाउन्ट। अब यो तपाईँहरू भर्नु होला है, बिस्तारै बिस्तारै भर्नु होला। ल हेर्नुहोस्, डेबिट क्रेडिट राखे, फेरि डेट, पार्टिकुलर्स है, जेएफ अमाउन्ट, फेरि तपाईँको डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट। अब यहाँ के गर्नुहोस् भने हामीले के खोल्ने? Wages account. के एकाउन्ट खोल्ने? Wages account. के खोल्ने? Wages account. अब वेजेस कहाँ छ त? तपाईँको डेबिटमा छ। डेबिट छ भने डेबिटमा जानुहोस्, टु पार्टनर खाता लेख्नुहोस्, क्यास एकाउन्ट, क्यास एकाउन्ट कति त? 800। अरू वेजेस कतै पनि छैन, छोडिदिनुहोस्, ब्यालेन्स गर्नुहोस्, ब्यालेन्स गरिदिने, 800 डेबिटमा, 800 क्रेडिटमा, बाई ब्यालेन्स सिडी 800। यसलाई फेरि डेबिटमा बिडी गर्नुहोस्, opening to balance BD 800, close गरिदिनुहोस्। अब सेम एज के बस्यो त? इन्ट्रेस्ट बस्यो। एउटा इन्ट्रेस्ट एकाउन्ट खोल्नुहोस्, एउटा इन्ट्रेस्ट एकाउन्ट खोल्नुहोस्, इन्ट्रेस्ट एकाउन्ट, इन्ट्रेस्ट एकाउन्ट खोल्नुहोस्, डेट, पार्टिकुलर्स, जेएफ, अमाउन्ट। फेरि के राख्नुहोस् भने डेट, पार्टिकुलर्स, जेएफ र अमाउन्ट है। ल, अब इन्ट्रेस्ट तपाईँको कहाँ छ त? इन्ट्रेस्ट क्रेडिटमा छ। क्रेडिटमा छ भने क्रेडिटमा जानुस्, बाई क्रेडिट छ भने डेबिटको लेख्ने क्यास एकाउन्ट 400। अब अरू कतै पनि छैन, छोडिदिने है। ब्यालेन्स गर्ने यसलाई हामीले ब्यालेन्स गर्नुहोस्, बोथ साइड इक्वल गर्नुहोस्। 400 डेबिटमा पनि राख्नुहोस्, 400 क्रेडिट पनि राख्नुहोस्। डेबिटमा कम छ, टु ब्यालेन्स सिडी। याद रहोस् तपाईँहरूलाई, कम भएको साइडमा सिडी क्यारी डाउन र त्यसको अपोजिट साइडमा BD brought down, balance BD. बीडीले तपाईँको के जनाउँछ भने ओपनिङ ब्यालेन्स, सिडीले के जनाउँछ भने क्लोजिङ ब्यालेन्स है त। अब यति हामीले गरिसके पछाडि थर्ड स्टेप हाम्रो बाँकी छ ट्रेल ब्यालेन्स। अब ट्रेल ब्यालेन्स बाँकी छ, हामी ट्रेल ब्यालेन्स बनाउँछौँ। सी नम्बरको लागि म सानो यहाँ कोर्छु ट्रेल ब्यालेन्स। ट्रेल ब्यालेन्सको सिम्पल फर्मेट तपाईँ के याद राख्नुहोस् भने एकदम सानोमा पहिला सिरियल नम्बर राख्नुहोस्, त्यस पछाडि पार्टिकुलर्स, त्यस पछाडि एलएफ राख्नुहोस्, डेबिट र क्रेडिट है, डेबिट र अर्को के राख्नुहोस् भने क्रेडिट राख्नुहोस्। ल, यति गरे हुन्छ। ट्रेल ब्यालेन्सको लागि धेरै ठुलो फर्मेट कोर्न आवश्यक हुँदैन। यहाँ तपाईँको जतिवटा लेजर खुलेको हुन्छ ठ्याक्कै त्यतिवटाको कोर्नुहोस्, सजिलो है। ल, सबभन्दा पहिले म यहाँ क्यास लिन्छु। हेर्नुहोस्, क्यास एकाउन्ट छ, सिरियल नम्बरमा 1 हाल्नुहोस्, क्यास। अब क्यासको तपाईँ के हेर्नुहोस् भने ब्यालेन्स बिडी हेर्नुहोस्, बिडी मात्र हेर्ने, कति छ त 29,100। कुन साइडमा छ त? डेबिटमा छ, डेबिटमा 29,100, जुन साइडमा छ त्यही साइडमा लेख्नुहोस्, सक्यो। अर्को छ क्यापिटल। क्यापिटल कुन साइडमा बिडी छ त? बिडी हेर्ने, ओपनिङ ब्यालेन्स हेर्ने, क्रेडिटमा 30,000। 2 नम्बर क्यापिटल क्रेडिटमा 30,000। तपाईँको ट्रेल ब्यालेन्स कसरी बनाइन्छ भने यो लेजरको ब्यालेन्सबाट ट्रेल ब्यालेन्स बन्छ। लेजरको ब्यालेन्स बिडी जुन साइडमा आएको हुन्छ ठ्याक्कै त्यही साइडमा चढाउनुहोस्। अर्को छ पर्चेज। पर्चेज, अब यो पर्चेजको लागि तपाईँको कुन साइडमा छ भने डेबिटमा 1,500, ब्यालेन्सलाई हेर्ने बिडीलाई। त्यस पछाडि सेल्स, 4 नम्बरमा सेल्स। सेल्स तपाईँको कहाँ छ भने क्रेडिटमा 1,000, क्रेडिटमा 1,000। त्यस पछाडि वेजेज, वेजेज राख्नुहोस्, कुन साइड त? डेबिटमा 800। त्यस पछाडि इन्ट्रेस्ट, 6 नम्बरमा इन्ट्रेस्ट राख्नुहोस्, इन्ट्रेस्टको कति छ भने क्रेडिटमा 400। अनि सबै सकिसकेपछि फेरि सुन्नुहोस्, ट्रेल ब्यालेन्स कसरी बनाउने भने तपाईँ जुन एकाउन्ट चलाइराख्नु भएको छ त्यसको बिडी हेर्ने, जुन साइडमा छ त्यही साइडमा लेख्ने है त। अब दुइटै साइड जोड्नुहोस्। ट्रेल ब्यालेन्सको तपाईँको के हुन्छ भने बोथ साइड इक्वल आउनुपर्छ, आएन भने यसले के गर्छ भने इरोर पत्ता लगाउनको लागि हेल्प गर्छ, अर्थात् कहाँ गल्ती भयो त त्यो हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। ल, यसको 31,400, यो पनि जोड्नुहोस् 31,400, यहाँ टोटल राखिदिनुहोस् है। अनि यसरी हाम्रो के हुन्छ भने 8 मार्क्सको क्वेसन सोल्भ हुन्छ। आजको भिडियो तपाईँहरू मजाले लेख्दै गर्दै हैन जानु होला, स्किप नगर्नु होला। हस्, धन्यवाद, नमस्ते।